जय नेपाल अनि नमस्कार। लोकतन्त्र, प्रजातन्त्र र समाजवाद नेपाली कांग्रेसको वृहत रुखको छायामुनि आबद्ध हुन आउनुभएका सम्पूर्ण नयाँ मित्रहरूलाई हार्दिक रूपमा स्वागत गर्न चाहन्छु। नमस्कार, म मेघराम सुनार आजको यो कार्यक्रम सञ्चालनको रूपमा म प्रस्तुत भइरहेको छु। यो कार्यक्रमलाई केही क्षण भए पनि औपचारिक रूपमा हामी सञ्चालन गर्ने तयारी गरेका छौँ। सुरुमा हामी परिचयात्मक कार्यक्रम गर्नेछौँ, त्यसपछि हाम्रो नवप्रवेशीहरूलाई हाम्रा अतिथिज्यूहरूले प्रवेश गराउनुहुनेछ अनि प्रवेश पश्चात केही बधाई तथा शुभकामना अनि विचारसहितको केही मन्तव्यहरू हाम्रो अतिथिज्यूहरूबाट तपाईँहरूमाझ प्रदान गर्नुहुनेछ। हामीले सुन्नेछौँ, ग्रहण गर्नेछौँ। कुनै पनि कार्यक्रमलाई औपचारिकता प्रदान गर्नको लागि अध्यक्षताको आवश्यकता पर्ने गर्दछ र त्यो आजको यो कार्यक्रममा अध्यक्षताको आसन ग्रहण गरिदिनु हुनको लागि मोबाइल व्यवसायी सङ्घ प्युठानका अध्यक्ष, विश्वकर्मा समाज प्युठानका महासचिव, युवा व्यवसायी प्रवीण दिगज्यूलाई म अनुरोध गर्न चाहन्छु। हामी धेरै खुसी छौँ यस स्टार जोन होटलमा विशिष्ट व्यक्तित्वहरू, विशेष गरी नेपाली काङ्ग्रेससँग सम्बद्ध प्रभावशाली नेतृत्वहरू आज स्टार जोनमा आउनुभएको छ। हामी उहाँलाई हृदयदेखि नै स्वागत गर्दै अब कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु। कर्मचारीको आसन ग्रहण गरिदिनुको लागि नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य, प्रभावशाली नेता, विशेष गरी दलित नेतृत्व आदरणीय जीवन पनियार दाजुलाई म अनुरोध गर्न चाहन्छु। राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष तथा प्रभावशाली नेता आदरणीय डाक्टर गोविन्दराज पोखरेलज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। उहाँ पुनर्निर्माण प्राधिकरणको सिइओ, पूर्व सिइओ पनि हुनुहुन्छ है डाक्टर साहब चाहिँ, यहाँहरूलाई जानकारी होस्। त्यस्तै गरी विशिष्ट अतिथिको आसन ग्रहणको लागि अहिले प्रतिनिधि सभा सदस्य माननीय आदरणीय दिदी विमला नेपालीज्यूलाई म अनुरोध गर्न चाहन्छु। विशिष्ट अतिथिको आसन ग्रहणको लागि। विशिष्ट अतिथिकै सिट आसन ग्रहणको लागि राष्ट्रिय दलित आयोगका पूर्व अध्यक्ष, दलित नेता, विशेष पूर्व सांसद आदरणीय नेतृत्व विजय विश्वकर्माज्यूलाई म विशिष्ट अतिथिको आसन ग्रहण चाहन्छु। अतिथिको सिट आसनको लागि नेपाली काङ्ग्रेस महाधिवेशन प्रतिनिधि आदरणीय नेता प्रमोद पोखरेलज्यूलाई म अनुरोध गर्न चाहन्छु। यसपछिको कार्यक्रम हामी परिचयात्मक कार्यक्रम गर्छौँ। हामीमा एकअर्कामा चिनजान छैन। नमस्कार, म मेघराम सुनार, मेरो घर प्युठान जिल्ला पूजा गाविस, साबिकको अहिलेको पूजा गाविस, अहिलेको गौमुखी गाउँपालिका।
नमस्ते, मेरो नाम सरिता रसाइली, घर मोरङ बेलबारी। भन्नुपर्छ।
एकदम छिटो ढिला।
मेरो नाम दिया लामा, घर
नमस्कार, मेरो नाम लक्ष्मण सुनार, म कास्की जिल्ला। अहिले म त्यहाँ हाम्रो युवा क्लब सूर्यकिरण क्लब भन्ने हो, त्यसको अध्यक्ष सहित म रहेको छु।
नमस्ते, मेरो नाम चन्द्रबहादुर सापकोटा, घर मेरो म्याग्दी बेनी नगरपालिका वार्ड नम्बर 2 जामकोट।
नमस्ते, मेरो नाम सुजित विश्वकर्मा, मेरो घर लमजुङ करपुटा।
म लमजुङ जिल्ला करपुर गाविस पहिला, अहिले चाहिँ मध्य नेपाल 10 छ के अरे।
नमस्कार, मेरो नाम मनिष श्रेष्ठ, मेरो घर चाहिँ सूर्यबचन धनगढी कैलाली।
नमस्कार सम्पूर्णलाई, मेरो नाम गणेश ठकुराठी, कञ्चनपुर जिल्ला कोटमस नगरपालिका।
नमस्ते, मेरो नाम बुद्धिबली राणा, जिल्ला अर्घाखाँची।
परवीन सुनार,
नमस्ते, म अनिल मिश्र, जिल्ला प्युठान, घर चाहिँ रुकुम।
सबैलाई नमस्कार, मेरो नाम हरि पौड्याल, रूपन्देही जिल्ला बुटवल।
नमस्ते, मेरो नाम सन्तोष श्रेष्ठ, घर प्युठान।
नमस्ते, म सुभाष नेपाली, घर सर्लाही।
अनि म सबै कता कहाँसम्म आयो?
नमस्कार, म जयशङ्कर विश्वकर्मा, म चाहिँ फिल्म खलनायक, घर चाहिँ प्युठान पूजा 3, अहिले हाल भिजुअल फिल्म खलनायक है।
सबैलाई नमस्कार, मेरो नाम चाहिँ लीला विश्वकर्मा हो। अहिले चाहिँ स्टार जुन होटललाई।
नमस्कार, मेरो नाम खेमराज बराइली हो, घर चाहिँ मोरङ हो, अहिले हाल चाहिँ यहाँ मित्रनगर काठमाडौँ बसिरहेको।
नमस्कार, म कुलबहादुर सुनार, घर चाहिँ प्युठान, हाल चाहिँ म्युजिक भिडियो डाइरेक्टर, बसाइ चाहिँ काठमाडौँ।
नमस्ते, मेरो नाम सङ्ग्राग बराइली, घर मोरङ इटहरा, हाल यी मित्रनगर बसपार्क।
अहिले हामी कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। आजको यो नवप्रवेशी, विशेष गरी नेपाली काङ्ग्रेसमा लामबद्ध हुन, आबद्ध हुन चाहनुहुने मित्रहरूलाई पार्टीमा न्यानो स्वागत गर्नको लागि अब हामी यो कार्यक्रम आयोजना गरेका छौँ र यो कार्यक्रमलाई अब अगाडि बढाउन चाहन्छौँ। एकदम राम्रोसँग खिच्नु है। ल।
यसलाई चाहिँ एकदम विशेष
हार्दिक स्वागत छ नेपाली काङ्ग्रेसमा। उहाँ बसेर पनि गर्नुपर्छ राजनीति। मान्यज्यूसँग thank you, thank you.
हार्दिक स्वागत छ,
बधाई छ।
म त म्याग्दी बसेको 2 वर्ष।
म्याग्दीको मेयरै मेरो गुरुजी हुनुहुन्छ, हरिनारायण श्रेष्ठ।
राष्ट्रिय योजना आयोगको पूर्व उपाध्यक्ष डाक्टर साहब। ल बधाई छ।
ल फोटो सोटो पनि ल्याइदिनु।
हार्दिक हार्दिक स्वागत छ है।
हाम्रो के अरे दाइको चाहिँ बागलुङ बुटल गेस्ट हाउसका प्रोपाइटरजी हुनुहुन्छ उहाँ।
मान्यज्यूबाट
टीका
डाक्टर साहब चिनेको थियो हो?
अब चिन्दैन। ल अनिल विष्ट होइन, अनिल विष्ट अत्यन्त राम्रो प्रतिभावान मान्छे हो, कलामा एकदम प्रतिभावान मान्छे हो।
मान्यज्यू कपाल पालेको भएर मान्यज्यूलाई लागेको।
हार्दिक बधाई छ।
हार्दिक बधाई छ।
स्वागत छ भाइ।
मेरो मामा घर कुपडार।
बुद्धिबहादुर राणा।
चिन्जान भएको उपलक्ष्यमा हाम्रो द्वारिका देवी ठकुरानी थाहा छ? उहाँ चाहिँ त पहिलो महिला
स्वागत छ भाइ।
नगरपालिका
नपानी गाउँ चाहिँ कुन गाउँ? नरपानी हो। पल्लो बाटो कहाँ जाने नरपानी भनेको पहिलाको सदरमुकाम चाहिँ नरपानी।
दाङ र अर्घाखाँची जोडिया हो नि त। कहाँ हो बाबु? असमको?
स्वागत छ भाइ।
मेरो बादीकोटको
ल एकदम स्वागत छ।
ल
ल जिबी गरौँ, हजुरको जय होस्।
जुम्री कहाँनिर हो?
स्वागत छ।
विजयनगर कहाँनिर?
मिनबहादुर खड्कालाई चिन्छ?
अब एकजना अलि विशिष्ट व्यक्तित्व हुनुहुन्छ, फिल्ममा उहाँ नायकको भूमिका हुनुहुन्छ, सुभाष नेपाली सर। म उहाँलाई विशेष
सरलाई घर भएको सरलाई
हार्दिक बधाई पनि छ, स्वागत पनि छ।
आज
एकदम
म फेरि घरै पुग्नु पर्ने।
झन् शुभ भयो त घर।
सुभाष सर।
यस कार्यक्रमका अध्यक्ष, त्यसै गरी प्रमुख अतिथि आदरणीय चाहिँ भाइ, त्यसै गरी विशिष्ट अतिथिज्यूहरू र यहाँ उपस्थित आदरणीय तपाईँको चाहिँ सम्पूर्ण चाहिँ मित्रहरू, जुन अन्य पार्टी चाहिँ मा आस्था राख्नुहुन्थ्यो, कतिपय काङ्ग्रेसमै आस्था राख्नुहुन्थ्यो र कतिपय अझै अब आज प्रवेश गर्दैन, केही दिनपछि गरौँला भन्नुभयो, त्यो पनि ठिक छ, आफ्नो विचार हो। र यहाँहरू सबै नवप्रवेशीहरूलाई यो ठुलो घरमा हृदयदेखि नै एकदम स्वागत छ मेरो व्यक्तिगत तर्फबाट र पार्टीको तर्फबाट। यो सङ्गठन त्यसरी मजबुत गराउने अभियानमा आजदेखि लामबद्ध रहेर दुःख सुख सँगै साट्ने र यो विशाल घरभित्र रहेर तपाईँको चाहिँ काङ्ग्रेसको नीति सिद्धान्तलाई चाहिँ जनजनमा पुर्याउने लक्ष्यका साथ आज जुन हाम्रो तपाईँको चाहिँ पार्टी प्रवेश कार्यक्रम भएको छ, अहिले जसरी दुइटै ल्याएको छ नेकपा सरकारले, दुइटै लिएर पनि जनतालाई विकासको अनुभूति दिन सकेको छैन। फेरि पनि हिजो काङ्ग्रेसले गरेका कुराहरू र अहिले कम्युनिस्टले गरेका कुराहरू जनताले तुलना गर्ने एउटा अवसर प्राप्त भएको छ। आज त मलाई के लाग्छ भने नेकपाले जितेर पनि ठिकै गरेछ। सधैँभरि काङ्ग्रेसले यो बेचेर खायो, त्यो बेचेर खायो, सब सक्यो, सब काङ्ग्रेस चोरै हो भनेर चाहिँ जुन वामपन्थीहरूले भाषण गर्थे, तपाईँको चाहिँ झुट्टा चाहिँ नारा लगाएर र जनतालाई भ्रमको खेती गरिरहेका थिए। आज त जनताले छर्लङ्ग देख्ने गरी अनुभूति गर्न पाएका छन् काङ्ग्रेस के हो छ, कम्युनिस्ट के हो छ। काङ्ग्रेसले जितेर हिजो के गरेको थियो, आज कम्युनिस्टले जितेर यो देशमा के भएको छ अथवा के भइरहेको छ।
आउनु बेलुका
हिजो 5 रुपियाँ तपाईँको चाहिँ तिरो तिर्ने अथवा चाहिँ मालपोत कर तिर्ने मान्छेहरूले आज 5000 रुपियाँ तपाईँको चाहिँ मालपोत कर तिर्न परेको छ। हिजो तपाईँको चाहिँ निःशुल्क हुने जन्म दर्ता आज 1000 रुपियाँसम्म ल्याएको छ स्थानीय तहले।
आउनु।
जनताको घाउमा मलम लगाउने होइन कि जनताको घाउमा नुनचुक छर्कने काम चाहिँ यो नेकपा सरकारले अहिले गरिरहेको हामीले अनुभूति गरेका छौँ। र हिजो काङ्ग्रेसले तपाईँको लिए निःशुल्क शिक्षा, गाउँ गाउँमा निःशुल्क शिक्षा काङ्ग्रेसले लिएको हामी त्यो भन्न सकेनौँ। गाउँ गाउँमा निःशुल्क स्वास्थ्य चौकी तपाईँको जनतालाई उपचार गर्ने भनेर गाउँ गाउँमा निःशुल्क स्वास्थ्य चौकी जन्माएको कसले हो? काङ्ग्रेसले हो, त्यो भन्न सकेनौँ। टेलिफोन सेवा तपाईँको कसले लिएको हो? नेपाली काङ्ग्रेसले लिएको, त्यो भन्न सकेनौँ। अहिले नेकपाको चाहिँ जुन सरकार छ यो काङ्ग्रेसको फ्रेमवर्कमा चलिरहेको छ। उहाँहरूले नयाँ चिज केही गर्नुभएको छैन। हिजो काङ्ग्रेसले जुन फ्रेमवर्क बनाएको थियो त्यो फ्रेमवर्कभित्र अड्डिएर नेकपाको सरकार चलिरहेको छ। उसले तपाईँको चाहिँ अरू केही एक्स्ट्रा केही काम गरेको छैन।
सभापति र काङ्ग्रेस पार्टीमा प्रवेश गर्नुभएका सम्पूर्ण साथीहरू र उपस्थित दाजुभाइ दिदीबहिनीहरू, सायद उनीहरूले यहाँ उपस्थित भरिमा सबैभन्दा ठुलो मै पुगी जस्तो लाग्छ मलाई। आजभन्दा 20 वर्ष पहिले सांसद भएको हो। आगो ताप्नु मुढाको कुरा सुन्नु बुढाको भन्छ। किन बुढा मान्छेले इतिहासका कुरा के हुन् र आजभोलिका भएका कुरा के हुन् त्यो सबै उसलाई थाहा हुन्छ र कुरा उसको जायज हुन्छ, कुनै नक्कली हुँदैन कुरा। त्यसकारण नेपाली काङ्ग्रेस पार्टी भनेको नेपालका पार्टीभरिमा सबैभन्दा बुढो पार्टी, पुरानो पार्टी भनेको नेपाली काङ्ग्रेस पार्टी हो। त्यसकारण कुरा उसका चाहिँ गहकिला हुन्छन्, कुनै ढाडछल किसिमका चाहिँ हुँदैन। त्यसकारण त्यस्ता पार्टीका कुरा चाहिँ अत्यन्त गम्भीर भएर सुन्नुपर्छ, बुझ्नुपर्छ। अवस्थामा पार्टी महासचिव हुनुहुन्थ्यो, सायद महामन्त्री हुनुहुन्थ्यो गिरिजाप्रसाद कोइराला, किसनजी पार्टी सभापति हुनुहुन्थ्यो। प्युठानको कार्यक्रम 47 सालतिर हो। प्युठानको कार्यक्रममा बिजुवारमा कार्यक्रम थियो नेपाली काङ्ग्रेस पार्टीको। अनि गिरिजाबाबु लगायत एक दर्जनभन्दा बढी केन्द्रीय चाहिँ वरिष्ठतम नेताहरू दाङमा आउनुभयो र मेरो घरमा चाहिँ बिहानको चाहिँ खाजा अथवा ब्रेकफास्ट मेरो घरमा खाएर त्यसपछि चाहिँ प्युठान चाहिँ हामीहरू सबै चाहिँ प्रस्थान चाहिँ गरेको अवस्था चाहिँ हो। र त्यसरी गिरिजाप्रसाद कोइरालाले म कहाँ आएर खाएको 3 पटक चाहिँ आउनु भएको छ, खानु भएको छ। तर कुनै पनि मिडियाले, कुनै पनि पत्रिकाले छाप्ने काम आज यत्रो महान व्यक्तिले फलानु चाहिँ दलितको घरमा खानुभयो भनेर छाप्ने काम कसरी हामीले चाहिँ गरेनौँ। तर तपाईँहरूलाई थाहै छ, बाबुराम भट्टराईजी प्राइम मिनिस्टर हुँदाखेरि, माधव नेपाल प्राइम मिनिस्टर हुँदाखेरि, प्रचण्ड हुँदाखेरि सरर हेलिकप्टर गएर कुन चाहिँ दलितको घरमा चाहिँ खानपिन खाएर आएको, ओहो पत्र पत्रिका टेलिभिजन सारा सबले छापेर चाहिँ हामीले यस्तो गरेका छौँ, हामी यस्तो हौँ उस्तो हौँ, अनि हाम्रो पार्टी यस्तो हो, यति राम्रो हो, यी फलानु चाहिँ दलितका घरमा खानपिन खाएर आउनुभयो प्रधानमन्त्रीज्यू भनेर सारा चाहिँ त्यसरी चाहिँ उनीहरूले चाहिँ नचाहिँदो किसिमको चाहिँ त्यो पालिस लाउने काम चाहिँ बढी चाहिँ गर्ने गर्छन्। र त्यसरी बसेर खानपिन खाएको हाम्रो पार्टीका नेताहरूले, वरिष्ठतम नेताहरूले पछाडिको दलित समुदायको घरमा गएर बसेर खाएको चाहिँ दर्जनौँ उदाहरणहरू चाहिँ छन्। तर त्यो हामीहरू चाहिँ त्यसलाई प्रचार वर्चार चाहिँ त्यसरी चाहिँ गर्दैनौँ। यो सामान्य किसिमको हो, त्यो कुनै ठुलो कुरा चाहिँ होइन। जान्नेले जान्छन्, बुझ्नेले बुझ्छन्। अब यो चिज चाहिँ छैन, यो भेदभाव अब चाहिँ हट्नुपर्छ। अनि मधेसका चाहिँ मधेसी जनतामाथिको चाहिँ पहाडी जनताले गर्ने चाहिँ कता कता चाहिँ जो व्यवहार छ त्यसमा काफी परिवर्तन हुनुपर्छ। महिलामाथि हुनु जुन जति चाहिँ दुर्व्यवहार छ, यौन हिंसा छ लगायतका कुराहरूमा धेरै ठुलो चाहिँ परिवर्तनको आवश्यकता छ। पछाडिका दलित समुदाय, जनजाति, आदिवासी यो समुदाय, यी वर्ग, क्षेत्र, समुदाय, लिङ्गहरूको चाहिँ बारेमा परिवर्तन गर्नको निम्ति चाहिँ हामीहरूले चाहिँ यो राणा शासनकाललाई चाहिँ हटायौँ, पञ्चायतलाई हटायौँ र यो बहुदलीय प्रजातान्त्रिक व्यवस्था हामीले ल्याएका हौँ भनेर चाहिँ पार्टीले भन्दै आइराखेको अवस्था चाहिँ छ काङ्ग्रेस पार्टीले। त त्यसकारण यसका निम्ति जति ठुलो चाहिँ योगदान काङ्ग्रेस पार्टीले गरेको छ त्यो बाँकी अरू कोही पार्टीले गरेको अवस्था चाहिँ छैन।
अब यो पार्टी प्रवेश कार्यक्रमका आदरणीय अध्यक्षज्यू, प्रमुख अतिथि एवं नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य, पूर्व संविधान सभाका सदस्य आदरणीय दाइ जीवन परियारज्यू, हाम्रा अत्यन्तै पार्टीका अत्यन्तै बौद्धिक व्यक्ति, राष्ट्रिय योजना आयोगका पूर्व अध्यक्ष आदरणीय दाइ डाक्टर गोविन्द पोखरेलज्यू, हाम्रो पूर्व सांसद, राष्ट्रिय दलित आयोगका अध्यक्ष, पूर्व अध्यक्ष आदरणीय दाई बिजुल विश्वकर्माज्यू, हाम्रा प्युठान जिल्लाका महाधिवेशन प्रतिनिधि आदरणीय प्रमोद दाई लगायत सम्पूर्ण यहाँ उपस्थित नवप्रवेशिका दाजुभाइ तथा दिदीबहिनीहरूलाई सर्वप्रथम जय नेपाल भन्न चाहन्छु र हाम्रो पार्टीमा स्वागत गर्न पनि चाहन्छु। नेपाली काङ्ग्रेस यस्तो पार्टी हो जसले हरेक गरिब, दुखी, दलित, जनजाति सबैको भलो गर्ने पार्टी हो भन्ने म चाहन्छु। नेपाली काङ्ग्रेस एउटा समावेशीको पार्टी हो जुन पार्टीमा सबै वर्ग, सबै जात, सबै समुदाय अटाउने पार्टी हो भन्ने कुराहरू पनि यहाँहरूको माझमा म राख्न चाहन्छु। र भाइले भन्नुभयो मिडियाको कुराहरू पनि गर्नुभयो। मिडियामा संसदमा मैले धेरै कुराहरू उठाइरहेको छु। अब मिडिया सम्बन्धी एउटा विधेयक आइरहेको छ, त्यो विधेयक पनि अहिले अपुरो छ, त्यो विधेयक लिन हुँदैन भनेर नेपाली काङ्ग्रेसले अडान लिएर त्यो विधेयकलाई उ गर्न भनौँ त्यहाँ टेबल गर्न पनि दिइरहेको छैन। त्यो विधेयकमा हामी लड्नेछौँ र मिडियालाई हामी स्वतन्त्र बनाउनेछौँ भन्ने कुराहरू पनि म यहाँहरूको माझमा राख्दै धेरै कुराहरू भन्न चाहँदैन, किनभने यहाँहरूको पनि समस्या समय धेरै लिँदैन, किनभने यहाँहरूको पनि काम होला, हाम्रो पनि अब संसद चलिरहेछ। त्यस कारणले फेरि पनि यहाँहरूलाई स्वागत गर्दै यहाँहरूको हर पाइलामा हर उसमा सहयोग र साथ दिनेछु भन्ने प्रतिबद्धता जाहेर गर्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।
पूर्व उपाध्यक्ष डाक्टर गोविन्दराज पोखरेलज्यूलाई।
सबैलाई जय नेपाल, सबैलाई जय नेपाल।
उम्मेदवार पनि हाम्रो
रवि ठाकुरजी आउनुभयो कि?
सबभन्दा मैले आज तपाईँलाई जय, साधारण कुरा जय नेपाल किन भन्छ काङ्ग्रेसले, किन अब लाल सलाम किन भन्दैन? अब लाल सलाम भने त हिन्दी शब्द हो है, फेरि हिन्दीमा रातोलाई लाल भन्छ, त्यो हाम्रो नेपाली शब्द होइन लाल सलाम भन्ने, रातो सलाम भन्नु पर्थ्यो, किन लाल सलाम भने हिन्दी शब्द हो।
रातो सलाम भयो।
अब जय नेपाल किन भनेको भन्दाखेरि तपाईँहरूले शहीद धर्मराज शुभराज शास्त्रीलाई फाँसी दिएको भन्ने देख्नु होला। टेकुको जुन यो सरुवा रोगको हस्पिटल छ, कालीमाटीबाट आउँदाखेरि एउटा सानो बुटो छ, त्यहाँ चाहिँ हाम्रो शुभराज शास्त्रीलाई चाहिँ फाँसी दिएको छ। अनि फाँसी दिँदाखेरि उहाँलाई तपाईँलाई के छ अन्तिम इच्छा छ ल माग्नुहोस् होइन, परिवार भेट्ने हो कि छोरालाई जागिर भन्ने हो कि के भन्दाखेरि उहाँले केही पनि भएन, जय नेपाल मात्रै भन्नु, नेपालको जय होस्, जय नेपाल मात्रै भनेर उहाँ फाँसीमा चाहिँ अरू कुनै पनि माग्नु भएन। उहाँले अन्तिम इच्छा माग्छ नि फाँसी भन्ने मान्छेलाई, कसैले मैले के भेट्न पाऊँ, कसैले पूजा गर्न पाऊँ भन्छ, उहाँले चाहिँ जय नेपाल मात्रै भन्नुभयो। भनेको मतलब म मरे पनि नेपालको जय होस्। अनि त्यसलाई चाहिँ पछि चाहिँ नेपाली काङ्ग्रेसले एक आपसमा भेट्दाखेरि सबैलाई जय नेपाल भन्ने गरेको छ। यो कसैको पेवा पनि होइन। वास्तवमा मदन भण्डारी चाहिँ नमर्ने वर्ष लास्टमा हामीले पनि जय नेपाल भन्नु पऱ्यो भनेर भनेको थियो त्यसले। किन अब जय नेपाल त सबैको हो नि, तर यस्तो भयो कि अहिले नेपालमा कुनै कम्युनिस्ट साथीलाई जय नेपाल भनेर भन्यो भने उसले जय नेपाल फर्काउँदैन। भन्नाले आफ्नै मातृभूमिको, आफ्नै आमाको जय भन्न त लाज मानेपछि अब कहाँबाट राष्ट्रभक्ति हुन्छ त? राष्ट्रवादी हुन्छ? आफ्नै देशको जय भन्न चाहिँ लाज मान्ने, त्यो कुनै काङ्ग्रेसले लगेर दर्ता गराएर जय नेपाल त पेटेन्ट त ल्याएको छैन होइन, कुनै अधिकार त ल्याएको छैन, काङ्ग्रेसले भन्न मात्रै पाउँछ जय नेपाल, अरूले भन्न पाउनु भन्ने छैन। तैपनि जय नेपाल पनि भन्न नमान्ने साथीहरूले हामी चाहिँ महान क्रान्तिकारी राष्ट्रवादी भन्नुहुन्छ, त्यो चाहिँ ढोङ मात्रै हो।
आएको छन् यस्ता साथीहरू जो क्षमता प्रतिभा भएर पनि भौँदरी रहेका आर्थिक कारण पछाडि परेका साथीहरूलाई यो लिडरसिपले, यो नेतृत्वले विशेष ख्याल गर्नेछ भन्ने म विशेष यही जोरदार मागसहित मेरो पनि अब यो भनाइ अन्त्य गर्दै अध्यक्षज्यूलाई कार्यक्रम समापन गर्नको लागि अनुरोध गर्न चाहन्छु। आदरणीय प्रवीण गिरीजी।
धन्यवाद सञ्चालकज्यू। अब म सबैको नाम त हजुरले बुझिसक्नुभयो, मैले अतिथि प्रमुख अतिथि सबैलाई धन्यवाद दिँदै आज यस नवआगन्तुक जुन साथीहरू हुनुहुन्छ, म पनि भर्खरै नेपाल कम्युनिस्ट पार्टी मसालको 12 वर्ष लामो जिल्ला कमिटीमा काम गरेर भर्खरै भर्खरै म पनि यो पार्टीमा प्रवेश गरेको हो। र म पनि कसरी कुनै हँसियाबाट खताएर, कुनै सूर्यबाट पोलेर अहिले चाहिँ धेरै खतपतेर म रुखको छायामा आएको छु।
अब नआउँदा हुन्छ।
मलाई लाग्छ यो रुखको छायालाई न्यानो छाया दिएर म यसै रुखको छाया मुनि बसेर घाँस बाँस कपासको निर्माण गरौँ।
अब अब
र अब हामीले कम्युनिस्टको कुरा गर्दाखेरि विश्वको इतिहास हेर्दाखेरि कम्युनिस्टको इतिहासमा अहिले भेलिन जग्गामा पानी परेपछि यहाँ छाता भन्ने स्थिति आइसकेको छ। कम्युनिस्ट त्यस किसिमले कम्युनिस्टहरूको अवस्था एकदमै नाजुक अवस्था छ र हामी हजारौँ वर्षदेखि समाजवादको खोजीमा छौँ र अझैसम्म पनि हामी समाजवाद बुझ्न सकेका छैनौँ। वास्तवमा नेपाली काङ्ग्रेसको समाजवाद के हो भन्ने कुरा नेपाली काङ्ग्रेसले बुझाएको छ। र म अब के भन्न चाहन्छु भने नेपाली काङ्ग्रेसले इतिहास नखोजोस्, अब इतिहासलाई जनता माझ पुर्याउनु पर्यो। वास्तवमा नेपाली काङ्ग्रेसले के के गर्यो के के गरेन हाम्रो कम्युनिकेसन गाउँ गाउँमा पुगेको छैन अहिलेसम्म। त्यसको फाइदा, त्यो कम्युनिकेसनको फाइदा कम्युनिस्टले उठाइरहेको छ। तपाईँको पाकिस्तानको प्रधानमन्त्री कप जितेको मान्छे प्रधानमन्त्री भयो, भारतमा कप धुने मान्छे प्रधानमन्त्री भयो, नेपालमा गफ दिने मान्छे प्रधानमन्त्री भयो। यस्तो किसिमले कम्युनिस्ट होइन कम्युनिस्ट पुगिरहेको छ। र हामी कति बेलासम्म सर्वहारा भएर बस्ने, कति बेलासम्म हामी गरिब भएर बस्ने हो? मान्छेले भन्छ काङ्ग्रेस धनी हो, हामी धनीको पार्टी हो। यदि काङ्ग्रेसले धनी बनाउँछ भने हामी काङ्ग्रेस हो। यदि काङ्ग्रेस सर्वहाराबाट हामीले माथि ल्याउँछ भने हामी काङ्ग्रेस हो। यदि काङ्ग्रेसले दलितको हितमा, छुवाछुतको हितमा काम गर्छ भने माथि ल्याउँछ हामी काङ्ग्रेस हो।
यसको रिपिट गराउनु
अनि हामी काङ्ग्रेस किन नभन्ने? समय धेरै छोटो छ, म धेरै कुरा गर्न चाहँदैन। अब पहिला गिटी कुट्नेहरू कम्युनिस्ट बनाउँदा गर्दै आजभोलि गिटी फाल्ने ठेकेदार कम्युनिस्ट भएका छन्।
आउनु
अब यिनी कुरा पनि धेरै गर्न म चाहँदैन। र म अन्तमा के भन्न चाहन्छु भन्दाखेरि यो पार्टीले दलितको विषयमा, म आफै एउटा दलित भएको कारणले गर्दाखेरि दलितको विषयमा जुन ऊर्जावान दलित छन्, क्षमतावान दलित छन्, जुन मेघरामजीले कुरा गर्नुभयो धेरै मान्छे भोताइरहेका छन्, उहाँको विषयका निर्णय पनि लिखाएको लिडरसिपले जस्तै के छ कम्युनिस्टमा हाम्रो फ्रिडम छैन, थट फ्रिडम छैन कि हामी जे मनलाई त्यो बन्न सक्दैनौँ। तर काङ्ग्रेसमा त्यो फ्रिडम छ, मलाई लागेको छ। म 3-4 दिन बसेपछि म धेरै यो अनुभूति गरेँ। भोलि बिहान गोविन्द कोशी नराम्रो काम गर्नु भने हामीले उहाँलाई भन्न सक्छौँ, सर यो काम गलत भयो। यो वैचारिक स्वतन्त्र काङ्ग्रेसमा छ। र साथीहरूलाई, नव आएको साथीहरूलाई यो रुखको छायामुनि बसेर यो सूर्यको तापदेखि हँसियाको त्यो उदेखि परारबाट बचेर यो रुखको छायामुनि बसेर यो पार्टीले अझ अगाडि बढाउनुहोस्, उ गर्नुहोस् भन्दै सबैलाई धन्यवाद दिँदै र आज यहाँ आएका सम्पूर्ण अतिथि, विशेष अतिथि, सम्पूर्ण नेताहरू, सांसदहरू सबैलाई, मान्यज्यूहरूलाई म धन्यवाद दिँदै यस कार्यक्रम समापन गर्न उ गर्दछु।
यसो खिचाउनु त उहाँसँग है।
सर।
यसो पेजमा।
ल सबजना यहाँ उभियौँ अनि एक लाइन यहाँ बस्छौँ, यत्रो उभिने मोटा मान्छे उभिने के त्यहाँनिर।
तपाईँ बस्नु न।
मान्यज्यू एउटा सानो सानो फोटो सेसन छ, आइदिनुहोस् है।
ल मानेज्यूलाई बिचमा।
ल एउटा यो
एकछिन एकछिन है, सबै हानिदिनु न।
ल आउनु
ल बस्नु है, ल बस्ने, मैले हान्दिएँ।
म पनि यहीँ बस्छु, यहीँ उभिनु ल आउनुहोस्
त्यो छेक्यो क्या अलि।
ल ल लिनु होला है फोटो। जानुहोस् लिलाजी, जानुहोस्।
माथि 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 जानु, माथि।
आउनु न, फोटो खिच्न केही हुँदैन।
मेघराम दाइ कता हेर्नुभयो?
अलि धेरै फोटो खिचेको नराम्रो।
नजिक।